आज चाहिँ म तपाईहरुलाई मटन अनि मटनको कर्ची मर्ची बनाएर देखाउँछु है। यो चाहिँ मैले यो कर्ची मर्ची इन्टेस्टाइन स्टोमकहरू हो, यसलाई चाहिँ ल्याएर नुनहरू हालेर मजाले धोएर बोइल गरेर काटेको। अनि चाहिँ मटन अलरेडी पिस गरेर ल्याएको। यो चाहिँ मेरो पेस्ट हो, टमेटो अनियन गार्लिक जिन्जरको। यो चाहिँ मेरो तपाईको होममेड मैले नै बनाएको धनियाँ जिराको पेस्ट हो। यसलाई चाहिँ कुकरमा सिटी लाउनु पर्छ किनभने अलिक चाम्रो हुन्छ, it takes time. अनि यमी यमी मटन पाकेपछि म तपाईहरुलाई पनि टेस्ट गराउँछु है। ल मेरो अघिको मटन चाहिँ पाक्यो, it's ready to eat, yummy yummy. यहाँनिर चाहिँ गुन्द्रुकको अचार, मटनको कर्ची मर्ची, आलु भुजिया एन्ड अल। मलाई चाहिँ भोक लाग्यो, म खाएको, तपाईहरु पनि खानुहोस् है।